Otis.com. Learn anywhere, anytime.
बैंकिङ तयारी अन्तर्गत बैंकिङ कानुन हेरेर बसिराख्नुहुने सम्पूर्ण साथीहरूमा म सी प्रवेश ढकालको तर्फबाट पुनः आजको सेसनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी नेपाल राष्ट्र ब्याङ्कको छलफलको सिरिजमा छौँ। नेपाल राष्ट्र ब्याङ्क एक्ट अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को हामी छलफलको सिरिजमा छौँ र आजको यो छलफलको विषयवस्तु मैले छानेको छु सञ्चालक समितिको काम, कर्तव्य र अधिकार। हेर्नुहोस् है, सञ्चालक समिति भनेको त हामीले योभन्दा अगाडिको सत्रमा बुझिसकेका छौँ। कुनै नेपाल राष्ट्र ब्याङ्कमा 7 सदस्यीय एउटा सञ्चालक समिति रहनेछ। त्यो भनेको नेपाल राष्ट्र ब्याङ्कको सबैभन्दा ठुलो सेन्ट्रल अथवा एपेक्स बडी हो र त्यो अन्तर्गत रहने सञ्चालक समितिको काम, कर्तव्य र अधिकार विगतमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क अन्तर्गत पनि 10 नम्बरमा सोधेको छ। त्यो भएको हुनाले राम्रोसँग ध्यान दिनुहोला। सबैभन्दा पहिला सञ्चालक समितिले त्यो देश नेपालको लागि आवश्यक पर्ने मनिटरी मौद्रिक नीति अथवा फरेन एक्सचेन्ज पोलिसीहरू बनाउने, मौद्रिक नीति एउटा बनाउँछ। त्यसै गरी त्यो अन्तर्गत आवश्यक पर्ने अथवा फरेन एक्सचेन्ज विदेशी विनिमय सम्बन्धी नीतिहरू आवश्यक निर्धारण गर्ने र अर्को एउटा मौद्रिक नीति बनाइसक्यो, विदेशी विनिमय सम्बन्धी नीति निर्धारण गर्यो। त्यसै गरी अर्को दोस्रो पोलिसी भनेको to frame policy pertaining to the issuance of bank notes and coins भनेको ब्याङ्क नेपाल राष्ट्रको लागि चाहिने ब्याङ्क नोट र कोइनहरू त्यो सम्पूर्ण प्रकाशित गर्ने अथवा त्यो सम्बन्धी सम्पूर्ण निर्णय गर्ने अधिकार, सर्वाधिकार नेपाल राष्ट्र ब्याङ्कमा निहित छ। र त्यो ब्याङ्क नोट अथवा कोइनहरू निर्धारण गर्दै गर्दा त्यसको साइज हुनसक्छ, त्यसै गरी त्यसमा कुन चाहिँ किसिमको छापहरू हुनसक्छ अथवा कसको चिन्ह राख्ने लगायतका विभिन्न कुराहरू डिटरमाइन गर्ने, त्यो सम्बन्धी आवश्यक नीति अख्तियार गर्ने सम्पूर्ण काम नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहने सञ्चालक समितिको रहनेछ। त्यसै गरी अर्को हिजो हामीले के भन्यौँ भने योभन्दा अगाडिको सत्रमा कुनै पनि ब्याङ्क वा वित्तीय संस्थालाई लाइसेन्स दिने काम राष्ट्र ब्याङ्कको, लाइसेन्स दिने हो भने त्यसको मोनिटरिङ पनि गर्नु पर्ला, त्यसको एक्टिभिटीलाई पनि उसले नियन्त्रणमा राख्नु पर्ला अथवा सुपरभाइज गर्नु पर्ला। भनेपछि अर्को फङ्सन्स भनेको to cause to carry on inspection and supervision of license institution, जे जति ब्याङ्किङ वा वित्तीय कारोबार सञ्चालन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको छ ती सम्पूर्ण लाइसेन्स प्राप्त सम्पूर्ण इन्स्टिट्युसनहरूको काम, कर्तव्य र उनीहरूको अधिकार, उनीहरूको एक्टिभिटीलाई सुपरभाइज गर्ने, इन्सपेक्सन गर्ने काम र त्यो सम्बन्धी पोलिसी निर्धारण गर्ने काम नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको रहेको छ। त्यसै गरी अर्को ब्याङ्कको डे टु डे काम सञ्चालन गर्नको लागि आवश्यक पर्ने विभिन्न किसिमको नीति नियम, रुल्स हुनसक्छ, बाइल हुनसक्छ, त्यो एप्रुभ गर्ने, बनाउने काम पनि सञ्चालक समितिको रहेको छ। त्यसै गरी अर्को संस्थामा रहने कर्मचारीहरूको सेवा शर्त, उनीहरूको राजीनामा अथवा उनीहरूको बर्खास्ती अथवा उनीहरूको प्रमोसन लगायतका विभिन्न कुराहरूमा छलफल गर्न, विभिन्न कुराहरूको निर्धारण गर्नको लागि आवश्यक पर्ने एउटा मानव संसाधन बाइल पनि बनाउने काम, त्यो एप्रुभ गर्ने काम पनि सञ्चालक समितिको हो। त्यसै गरी अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कको एनुअल बजेट र फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स, आर्थिक प्रतिवेदनहरू पनि यसले सञ्चालक समितिले एप्रुभ गर्दछ। यतिन्जेलसम्म मैले तपाईँहरूलाई भने 6वटा विभिन्न किसिमको पोलिसीहरू छ, विभिन्न किसिमको नीति नियमहरू उसले बनाउने र एप्रुभल पनि गर्ने काम यो सञ्चालक समितिको रहेको छ। सबैभन्दा पहिला मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसीहरूको निर्धारण गर्ने, त्यसलाई बनाउने, पारित गर्ने। त्यसै गरी अर्को ब्याङ्क नोट र कोइनहरू इस्युएन्स गर्दै गर्दा, कोइनहरू जारी गर्दै गर्दा आवश्यक पर्ने नीति नियमहरू पनि निर्धारण गर्ने। त्यसै गरी अर्को जे जति ब्याङ्क वा वित्तीय संस्थाहरू जसलाई लाइसेन्स दिएको छ उनीहरूको एक्टिभिटीलाई सुपरभाइज गर्ने, इन्सपेक्सन गर्ने। त्यसै गरी अर्को संस्थालाई चाहिने, ब्याङ्कलाई चाहिने आवश्यक नीति नियमहरू निर्धारण गर्ने, त्यसलाई स्वीकृति प्रदान गर्ने। त्यसै गरी अर्को to determine the human resource bylaw, त्यो ब्याङ्कको लागि आवश्यक पर्ने मानव संसाधन निर्देशिकाहरू पनि जारी गर्ने। र यसै गरी ब्याङ्कको लागि आवश्यक पर्ने एनुअल बजेट र फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू पनि उसले बनाउने, एप्रुभल गर्ने। र अर्को अब नेपाल राष्ट्र ब्याङ्कको एनुअल रिपोर्ट, जुन वार्षिक प्रतिवेदन भनेको उसले नेपाल राष्ट्र ब्याङ्कले वर्षभरि के कति कामहरू गर्यो त्यो सम्पूर्ण समेटिएको एउटा वार्षिक प्रतिवेदन बनाउने र त्यसलाई एप्रुभल गर्ने अनि नेपाल आवश्यकता परेको खण्डमा नेपाल सरकारलाई पनि त्यो हस्तान्तरण गर्ने। त्यसै गरी अर्को to determine the policies of issuance and cancellation of license भनेको कुनै पनि ब्याङ्क वा वित्तीय संस्थालाई लाइसेन्स दिनुपर्छ अथवा त्यसको लाइसेन्स खारेज गर्छ भने के केसको अधीनमा रहेर लाइसेन्स दिने त, लाइसेन्स दिने प्रक्रिया के हो, पोलिसी के हो, त्यो सम्पूर्ण प्रक्रिया निर्धारण गर्ने र लाइसेन्सिङ दिँदा अथवा लाइसेन्स कुन अवस्थामा खारेज गर्ने त्यो सम्पूर्ण प्रक्रिया पनि यो सञ्चालक समितिले निर्धारण गर्ने भयो। त्यसै गरी अब हामीले हिजो पनि के भनेका थियौँ भने नेपाल राष्ट्र बैंक भनेको नेपाल सरकारको ब्याङ्कर, एडभाइजर र फाइनेन्सियल एजेन्ट हो। त्यसै गरी त्यो नेपाल राष्ट्र बैंक कुनै पनि बैंक वा वित्तीय संस्थाको लेन्डिङ लास्ट रिजोर्ट अथवा अन्तिम अभिभावक भनेको, अन्तिम कर्जदाता भनेको नेपाल राष्ट्र बैंक हो। भनेपछि त्यो अवस्थामा अब नेपाल सरकारलाई कति लोन दिने त्यसको एउटा लिमिट निर्धारण गर्नुपर्छ। To determine the ceiling of loan granted by Nepal Rastra Bank to government of Nepal. Nepal सरकारलाई नेपाल राष्ट्र ब्याङ्कले लोन दिँदै गर्दा त्यसको सिलिङ कति कति मात्रामा लोन दिने भन्छ। यो बाफियाको नेपाल राष्ट्र ब्याङ्कको दफा 75 ले पनि त्यस सम्बन्धमा केही बोलेको छ। र त्यसै गरी अर्को to determine the amount, limit and terms of the loan and refinance granted to BAFI by Nepal Rastra Bank भनेको कुनै पनि ब्याङ्क वा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा सुविधा प्रदान गर्ने सम्बन्धमा विभिन्न कार्यनीतिहरू, विभिन्न टर्म्स एन्ड कन्डिसन्स, कति रकम दिने त त्यो लोन एन्ड रिफाइनेन्स फेसिलिटी अन्तर्गत कर्जा तथा पुनर्कर्जा सुविधा अन्तर्गत लोन दिँदै गर्दा आवश्यक शर्तनामाहरू के के हुने लगायत विभिन्न टर्म्स एन्ड कन्डिसन्सहरू सञ्चालक समितिले निर्धारण गरे बमोजिम हुनेछ र अन्य कुराहरू तोकिए बमोजिम हुनेछन् भनिएको छ। यसमा तपाईहरुलाई सोध्यो भने यो सिरिज अन्तर्गत 10 मार्क्समा सम्भावित क्वेसन हो, विगतमा पनि सोधिएको छ। चाहे तपाईँ नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्नुहोस् अथवा चाहे अन्य ब्याङ्क वा वित्तीय संस्थाको तयारी गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत रहने सञ्चालक समितिको काम, कर्तव्य र अधिकार लेखियो भने पोलिसी रिलेटेड 6वटा कुरा, त्यसै गरी अन्य 4-5वटा कुरा लेखेर कम्तीमा 8-10वटा पोइन्ट लेख्न सक्नुभयो भने यसमा मार्क्स आउने सम्भावना एकदमै धेरै छ। तपाईँको हुनाले राम्रोसँग तयारी गर्नुहोला र यस पछाडिको सत्रमा फेरि हामी अन्य कुराहरू छलफल गर्छौँ। आजको यो सत्रमा यति नै कुरा अगाडि बढाउँ। सबैलाई राम्रोसँग पढ्नुहोला। धन्यवाद, नमस्कार।